दिनदिनै एक्लै हुँदैछु, छुट्दैछन् जोडिएका कैयौँ नाता, देखेको होइन लेखेको पाइन्छ रे, बस यति नै रहेछ हाम्रो प्रेमको गाथा। छुटेको साथ अनि टुटेको मन लिएर हाँस्न सिक्दैछु, कदर छैन कसैलाई पनि मेरो, म आज पनि सिर्फ त्यही कौडीकै भाउमा बिक्दैछु। आँखाबाट आँसु खस्छ तिमीसँग बिताएका ती पलहरूलाई याद गर्दा, कति खुसी थियौ नि है तिमी हामी सँगै त्यो डाँडाबाट ओह्राली झर्दा। त्यो जीवन भनेको चुरोटको ठुटा जस्तै हो कि, सल्काएपछि त्यो ताने पनि सकिन्छ नताने पनि सकिन्छ भने जस्तै हो।
हजुर।
जिन्दगीको गोरेटोमा कति धोका पनि खाइयो होला, मान्छेसँग भेटिनु छुटिनु यो त निरन्तर चलिरहने प्रक्रिया नै हो।
नमस्कार दर्शकवृन्द, अहिले हामीसँग कुराकानीको लागि एकदमै चर्चित व्यक्तित्व अनि सामाजिक सञ्जालमा भाइरल व्यक्तित्व गोकर्ण श्रेष्ठ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद सुजनजी।
अनि सन्चै हुनुहुन्छ हजुर?
हजुर एकदमै आरामै छु,
अनि के गर्दै हुनुहुन्छ आजभोलि, के छ खबर हजुरको? अनि हजुरलाई अब सामाजिक सञ्जालमा सबैले देखिरहेको छन्, आज हामीले हजुरलाई यहाँ प्रस्तुत गऱ्यौँ, कस्तो लागिरहेको छ सर आज?
एकदमै खुसी लाग्यो। First of all thank you so much, मलाई यहाँ बोल्ने अवसर दिनुभयो, धन्यवाद।
हजुरको जीवन कस्तो चलिरहेको छ आजभोलि?
जीवन भनेको यस्तो हो कि अब जसरी पनि चल्छ क्या, म भन्छु जीवन भनेको चुरोटको ठुटा जस्तै हो कि, सल्काएपछि त्यो ताने पनि सकिन्छ नताने पनि सकिन्छ भने जस्तै हो।
हजुर।
जीवन भनेको आफ्नो गतिमै चलिरहेको छ, त्यो कसैले केही गरोस् नगरोस् आफ्नै धुनमा चल्छ जिन्दगी भनेको।
हजुर। हजुर त एकदम सोसल मिडियामा भाइरल पनि भइरहनु भएको छ। हजुरले धेरै सायरीहरू भनेर सबैलाई हुन्छ नि मनदेखि होइन रुवाउने हँसाउने सबै गरिरहनु भएको छ।
हजुर
अनि हजुरलाई अनि यस्तो यो हुन्छ नि सायरी लेख्ने अनि यो सायरीहरू भन्ने कहाँबाट आउँछ यो प्रेरणा, कहाँबाट आउँछ हजुरलाई यो प्रेरणा?
यस्तो हो, अब मैले पहिलेदेखि नै भन्दै आएको छु, खासमा सायरी भनेको धेरै थरीका हुन्छन्, मान्छेले लेख्दाखेरिमा धेरै तरिकाले लेख्छन्। कसैको आफ्नो व्यक्तिगत जीवनमा भोगेर चाहिँ आफ्नो व्यक्तिगत जीवनमा कुनै पनि प्रेम या धोका केही खाएर त्यो मान्छेको भावना हो एउटा सायरी भनेको चाहिँ, त्यसरी पनि आफ्नो व्यक्तिगत जीवनमा मेल खाएर पनि लेख्छ। र कसैले चाहिँ होइन म यो एउटा क्रिएसन हो, एउटा क्रिएसन बनाउँदै जाने सिलसिलामा चाहिँ मैले यसरी बनाउँछु भनेर आफ्नो सिर्जना हो नि त, त्यसरी आफ्नो कतिपय मान्छेहरूले सायरी त्यसरी लेख्छन्। र म चाहिँ आफ्नो भावनामा डुबेर चाहिँ कसैको जिन्दगीको कथा पढेर आफैलाई फिल गरेर चाहिँ त्यसरी सायरी लेख्ने गर्छु।
सबैले कमेन्ट गरिरहेको छन् कि हामीलाई अब गोकर्णजीको सायरीबाट हामी प्रफुल्ल भइरहेको छौँ, एकदम हुन्छ नि मनदेखि उहाँको सायरी सुन्छौँ, उहाँको पनि एउटा इन्टरभ्यू लिइदिनु पर्यो भन्ने आयो यहाँ जिज्ञासा।
हजुर
अनि त्यसकारण हजुरलाई आज मैले बोलाएँ।
हजुर
हजुरलाई कस्तो लाग्छ यो हुन्छ नि यो भन्दै गर्दाखेरि, जस्तै हजुरले सायरी बोल्दै गर्दाखेरि अथवा लेख्दै गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ, अथवा तपाईँको धोका केही खानुभएको थियो कि के हो यस्तो, यो कसरी हुन्छ नि मनदेखि चाहिँ कसरी आउँछ, हामीलाई त आउँदैन खै।
हजुर हजुर होइन यस्तो हो, अब यो धोका खानै पर्छ भन्ने पनि छैन र कतिपय जीवन जिन्दगीको गोरेटोमा कति धोका पनि खाइयो होला, मान्छेसँग भेटिनु छुटिनु यो त निरन्तर चलिरहने प्रक्रिया नै हो। अब उमेर बढ्दै जाँदाखेरि कसैसँग आकर्षित भइएला, कसैसँग छुटिएला, त्यो त सामान्य कुरा हो नि सुजनजी।
त्यो पनि हो, ठिक छ। अनि आज यस्तो गरौँ न त, आज सुरुवातीबाट एउटा सायरी सुनाइदिनु न त, एउटा धोकेबाजवाला लाइन सानो सुनाइदिनु न त, सुरुवाती त्यहीबाट गरौँ।
धोकाको भन्दा पनि मैले अब ठ्याक्कै सबै कुरा त याद हुँदैन, अब कतिवटा मैले लगभग दिनको 10-15 जति सायरीहरू बनाइरहेको हुन्छु, धेरै याद हुँदैन। तर पनि रिसेन्टली मलाई मन परेको एउटा सायरी छ, त्यो तपाईँलाई सुनाउँछु।
होइन मतलब यो
दिनदिनै एक्लै हुँदैछु, छुट्दैछन् जोडिएका कैयौँ नाता, देखेको होइन लेखेको पाइन्छ रे, बस यति नै रहेछ हाम्रो प्रेमको गाथा। छुटेको साथ अनि टुटेको मन लिएर हाँस्न सिक्दैछु, कदर छैन कसैलाई पनि मेरो, म आज पनि सिर्फ त्यही कौडीकै भाउमा बिक्दैछु। आँखाबाट आँसु खस्छ तिमीसँग बिताएका ती पलहरूलाई याद गर्दा, कति खुसी थियौ नि है तिमी हामी सँगै त्यो डाँडाबाट ओह्राली झर्दा। हस्, thank you.
अनि अब यो हुन्छ नि तपाईँले त एकदम मिठो सायरी भन्नुभयो, यो सायरी लेख्दा चाहिँ तपाईँलाई अब के को याद आउँछ अथवा के सम्झेर लेख्नुहुन्छ नि तपाईँले यस्तो सायरी चाहिँ हुन्छ नि? अब सबैले भन्छन् यो त दाइको लभ पऱ्यो क्यारे अनि ब्रेकअप भयो अनि दाइले त्यही अनुसार सायरी लेख्नुभयो भन्छन्। यो लेख्दा चाहिँ अब तपाईँले के सम्झेर लेख्नुहुन्छ कि तपाईँको नि पहिला केही प्रेमिकासँग धोका खानुभएको थियो र अनि केही हो र यस्तो?
त्यो पुरै चाहिँ होइन, किनभने यो धोका खाँदैमा मान्छेले सायरी लेख्छन् भन्ने पनि हुँदैन। त्यो भन्ने चाहिँ एउटा मान्छेको मनको भावना हो। धोका भन्ने कुरा चाहिँ अब मान्छेहरूले छन् त नि यो टिन एजमा भनौँ, यो जुनसुकै एजमा पनि यो माया भनेको कुनै उमेरले हुँदैन।
जुनसुकै उमेरमा पनि माया हुनसक्छ र त्यो माया भएपछि छुट्टिने त धेरै हुन्छन्, तर छुट्टिने सबैले सायरी लेख्छन् भन्ने चाहिँ हुँदैन। एउटा त्यो आफ्नो मन पनि हो, मन लाग्नुपर्छ सायरी लेख्नलाई पनि। मैले चाहिँ छुट्टिएर सायरी लेखेको भन्दा पनि सायरी सुरुदेखि नै लेख्न सुरु गरेको हो। छुट्टिन जुन बेलामा म प्रेममा पनि परेको थिएन त्यति बेलादेखि मैले सायरी लेख्न सुरु गरेको, तर बिचमा मान्छेहरू आउने जाने चाहिँ भयो र सँगसँगै आउने जाने सँगसँगै चाहिँ मैले सायरीमा अझै पनि अझै धेरै आफ्नो भावना, आफ्नो फिलिङ्सहरूलाई चाहिँ थप्न पाएँ आफ्नो शब्दमा।
अब सबैले भन्छन् नि त, अब भन्दाखेरि जस्तै अब गोकर्ण श्रेष्ठको त उहाँ एकदम लभ परेको छ क्यारे, डिप लभ परेर उहाँको छुट्यो क्यारे, अनि सायरी यस्तो दुखी लाग्दो भन्नुहुन्छ, यस्तो पुरै सधैँ दुखीको हुन्छ, कहिले पनि हाँस्नुहुन्न गोकर्णजी भन्छन् नि मान्छेले, के हो यो कुरा?
होइन, त्यस्तो पनि होइन, त्यो गलत हो। अब मान्छेहरूले मेरो त्यो स्याडवाला सायरीलाई चाहिँ मन पराएर त्यसरी हेर्नुभएको होला, तर मेरो सायरीहरू लगभग सबै क्याटेगोरीको नै हुन्छन्। मैले चाहिँ वास्तवमा म चाहिँ आफूलाई यस्तो खालको सायरी लेखनमा चिनाउन चाहन्छु कि जुनमा मेरो माया सम्बन्धी मात्रै होस्। माया भन्ने मतलब त्यहाँ मायामा धोका पनि आउँछ र मायामा आफ्नो भर्खरै सुरु भएको प्रेमको पनि आउँछ। म त्यसरी चाहिँ आफूलाई चाहिँ एउटा लभ पोएट्रीको रूपमा चाहिँ आफूलाई चिनाउन चाहन्छु। सो त्यही कारणले मैले अरू बाहिरी कुराहरूभन्दा पनि माया सम्बन्धी नै लेख्नुपर्छ, जसमा त्यसमा धोका सम्बन्धी पनि पर्छ, भर्खरै प्रेमको पनि पर्छ। त्यो धोका मात्रै खाएकोवाला सायरी छ भन्ने चाहिँ होइन, त्यो एउटा मान्छेले धोकावालालाई चाहिँ मन पराएर धेरै हेर्नुभयो होला, त्यो कारणले चाहिँ त्यस्तो हुनसक्छ, तर त्यस्तो पनि होइन।
तर अब वास्तवमा भन्छ नि, अब गोकर्ण श्रेष्ठले यस्तो बोले भनेर सबैले आफ्नो मनमा लिन्छन्, कसैको जीवनमा मेल पनि खाइरहेको हुन्छ यही कुराले।
हजुर।
जस्तै कसैको धोका पाइरहेको हुन्छ, तपाईँको ठ्याक्कै त्यो शब्दले उसको मन छोइदिन्छ, छोइदिँदाखेरि ठ्याक्कै गोकर्ण श्रेष्ठले भनेको शब्द ठ्याक्कै मेरै लागि बनेको हो कि भन्ने पनि हुन्छ नि।
मैले शब्द लेख्ने बेलामा नै त्यसरी लेख्ने हो। जसो म चाहिँ कस्तो भने शब्द लेख्ने बेलामा नै अरूको भावनालाई बुझेर लेख्ने के। जति पनि मान्छेहरूको यो सायरी त्यही त मन छोयो, मलाई मन पराउनु भयो कारण त्यही त हो नि, उहाँहरूको मन, उहाँहरूको जीवनमा मेल खायो, उहाँहरूको मनमा छुन सफल भयो। जस्तै अब जुन पनि शब्दले त मान्छेको कसै पनि मन छुँदैन नि त, आफ्नो जीवनमा मेल खानुपर्छ नि त।
त्यो त हो।
सो त्यही कारणले अरूको जीवनको कथा पढेर चाहिँ यस्तो हुनसक्छ है भनेर एउटा इमेजिन पनि हो सायरी चाहिँ, भावना सँगसँगै इमेजिन पनि हो कि। त्यही भएर मान्छेहरूको अरूको जीवनसँग मेल खाने गरी नै अरूको जीवनको कथा पढेर या अरूको जीवनमा यस्तो भइरहेको हुनसक्छ भनेर नि मैले एउटा शब्द लेख्ने गर्छु र त्यही आफ्नो फिल्डमा भन्ने गर्छु। सो त्यही कारणले सबैको मन छुने गर्छ।
यो सायरी लेख्ने प्रेरणा चाहिँ हजुरलाई कहाँबाट आउँछ ठ्याक्कै भन्नुपर्दा, एकै शब्दमा भन्नुपर्दा?
सायरी लेख्ने मैले भने त सायरी लेख्ने प्रेरणा भनेको मनबाटै आउने हो।
मनबाटै हो।
हजुर।
हजुरको केही ब्रेकअप हुन्छ नि, यो धोका खाएको यस्तो केही त होइन?
होइन, धोका सुरु गर्दा चाहिँ धोका खाएको थिएन होइन, तर बिचमा चाहिँ धोका सोका पनि खाइयो होला, तर त्यो चाहिँ एउटा नर्मल।
हजुर। बिस्तारै सामाजिक सञ्जालमा घुलमिल हुँदै हुनुहुन्थ्यो, अनि बिस्तारै घुलमिल हुँदा हजुरको लभ परेर नि धोका पनि खानुभयो हजुरले?
त्यस्तै त्यस्तै भन्नु मलाई सुर्जनजी। होइन, यो धोका भन्ने कुरो खायो, तर यस्तो हो, धोका कसरी धोका खाएर म त्यसरी के अरे उहाँ उसकै लागि यादमै डुबेर उसले छोडेर गयो, अब मेरो सबै थोक गयो भन्नेवाला मान्छे चाहिँ होइन खासमा। तर धोका भन्ने कुरो चाहिँ खाइयो जीवनमा।
तपाईँले जस्तै तपाईँले त धोका त खानुभयो, जस्तै धोका खाइसकेपछि हजुरले केही जस्तै हुन्छ नि मान्छेलाई त अब मनदेखि हुन्छ नि मरौँ झुन्ड्यौँ यता गरौँ उता गरौँ, अब म बाँच्दिनँ, यो संसारमै बाँच्दिनँ भन्ने नि कति भेटिरहेको हुन्छन्, हजुरलाई त्यस्तो फिल आएन?
होइन, धोका खाएर मर्ने भनेको चाहिँ त्यो एउटा कायरहरूको परिभाषा हो। कायरहरूले गर्छन् धोका खाएर मर्ने यो भन्ने। मेरो सोचमा चाहिँ धोका खाएर मर्ने भन्ने मेरो कहिले पनि आएन। म चाहिँ कस्तो भन्दाखेरिमा म सबैभन्दा बढी आफूलाई माया गर्ने मान्छे के। म पहिलो नम्बरमा कसैले सोध्यो भने मलाई सबैभन्दा संसारमा कसको माया बढी लाग्छ भने नि म आफूलाई भन्छु कि आफूले आफूलाई माया गर्न सक्नुपर्छ।
वाह,
सो त्यो कारणले चाहिँ म कसैले धोका दियो भनेर उसको लागि मर्ने, उसको लागि पागल हुने मान्छे होइन। किनभने मेरो सपना छ नि त धेरै, म केही गरौँला, जिन्दगीमा सङ्घर्ष गरौँला, मान्छेको नाम इज्जत कमाउँला र बाबुआमालाई खुसी बनाउँला भनेर हिँडेको मान्छे कसैले धोका दियो भनेर म मर्न सक्छु त?
त्यो त सकिँदैन। एउटा प्रसङ्ग चेन्ज गरौँ, अब हजुरको वास्तविक जीवनबाट म जान्न चाहन्छु।
हजुर।
हजुरको घर कता हो सर?
मेरो घर चाहिँ धादिङ।
घर धादिङ।
हजुर।
ए, धादिङमा हजुरको फ्यामिलीमा कतिजना हुनुहुन्छ र?
मेरो फ्यामिलीमा चाहिँ मेरो बाबा अनि मेरो मम्मी अनि त्यसपछि मेरो दुईवटा दिदीहरू हुनुहुन्छ। म चाहिँ छोरामा चाहिँ एउटा हो।
ए हजुर कान्छो छोरा?
अब छोरा एउटै हो, म कान्छो भने पनि जेठो भने पनि।
होइन नि त, जस्तै मैले भन्न खोजेँ दिदी बहिनीको सबैको कान्छो,
हजुर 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 हजुर, कान्छो।
त्यसो भने त आनन्द रहेछ। अहिले कहाँ बस्नुहुन्छ तपाईँ ठ्याक्कै?
अहिले चाहिँ म यता काठमाडौँ नयाँ बानेश्वरतिर बस्छु।
हजुर।
हजुर, त्यस्तै छ।
अनि आजभोलि के यो सञ्जालमा टिकटकहरू अनि यस्तै के काम गर्नुहुन्छ? मेन हजुरले गर्ने भनेको आज सामाजिक सञ्जालमा यही टिकटकहरू अनि फेसबुकतिर यताउता भिडियो बनाउँदै हुनुहुन्छ आजभोलि पनि। यस भिडियोलाई कसरी अब के गरेर हजुरको आम्दानी हुन्छ र अनि मान्छेले जिज्ञासा पनि राख्छन् कि गोकर्ण श्रेष्ठले टिकटक बनाएर कि टिकटकबाटै पैसा कमाउँछन् त भनेर नि जिज्ञासा राख्छन्।
यस्तो हो, अब मैले भनेको चाहिँ अब मान्छेहरूले पब्लिकले भनौँ न हेर्ने भनेको चाहिँ एउटा सोसल मिडियामा एउटा फ्रेममा के देखिएको छ भन्ने कुराले हेर्ने हो। मान्छेले त मेरो वास्तविक जीवन त बुझेको छैनन्। मेरो सोसल मिडियामा देखिएका त्यो मैले लेख्ने गरेको जुन के अरे मैले बोल्ने गरेको शब्दहरूलाई नै मैले मान्छेले हेरेर जज पनि गर्छन् र कतिले चाहिँ मलाई भनिरहेको हुन्छ, कमेन्टतिर पनि भनिरहेको हुन्छ, ए बाबु काम गर, के अरे राम्रोसँगले पहिला आफ्नो जिन्दगी बना, पढाइ गर, काम गर, यो माया प्रेमको सायरी भनेर माया प्रेमकोमा डुबेर धोका खाएर जिन्दगी बर्बाद हुन्छ भन्छन् होइन। तर उनीहरूले मेरो वास्तविक त जीवन त देखेको छैन नि त। त्यो पनि भन्नु म त्यस दुःखमा लाग्दैन, किनभने उनीहरूले मेरो बारे थाहा छैन नि त। उनीहरूलाई मेरो बारे थाहा भएको भए त त्यो भन्दैन। म चाहिँ एउटा त्यो चाहिँ एउटा मेरो हबी भनौँ न, एउटा प्यासन हो यो सायरी, यो आफ्नो भन्ने चाहिँ। सँगसँगै मैले चाहिँ यो डिजिटल सोसल मिडियाहरूलाई चाहिँ एउटा युज गरेर चाहिँ मान्छेहरूले अहिले के छ भने सामाजिक सञ्जालमा चाहिँ सामाजिक सञ्जालले मान्छेहरूलाई युज गरिरहेछ क्या। सामाजिक सञ्जाललाई चाहिँ मान्छेहरूले होइन कि सामाजिक सञ्जालले चाहिँ मान्छेहरूलाई युज गरिरहेछ। तर म चाहिँ त्योवाला होइन, म चाहिँ सामाजिक सञ्जाललाई युज गरिरहेको छु क्या। सँगसँगै यहाँनिर सामाजिक सञ्जालबाट पनि धेरै आय स्रोतको माध्यमहरू छ, तपाईँहरूलाई पनि थाहा नै छँदैछ।
त्यो
अहिले धेरै कुराहरू छ, फेसबुकदेखि टिकटकदेखि हरेक कुराबाट आम्दानी पनि गर्न सकिन्छ हाम्रो भिडियो हेरेर पनि। सँगसँगै मैले चाहिँ यो डिजिटल कुराहरूलाई जस्तै डिजिटल मार्केटिङ सम्बन्धी यस कामदेखि लगभग हरेक कुराहरूमा म अलिकति एक्टिभ नै छु। मान्छेहरूले सोच्दाखेरि चाहिँ मलाई यो सायरी मात्रै हो, सायरीमै डुबेर यसको सकिरहेछ जस्तो लाग्छ, तर त्यो मात्रै पनि होइन। म चाहिँ अरू विभिन्न कुराहरू पनि, तर भनेर म अरू काम त्यस्तो त गर्दिनँ, तर म आफ्नै फ्रिलान्सिङको रूपमा चाहिँ डिजिटल माध्यमहरूलाई युज गरेर केही न केही गरिरहेकै हुन्छु।
गोकर्ण श्रेष्ठको त एकदम डिप लभ परेरै अब यस्तो भएको हो, यो अरू केही कारण होइन, उहाँको त डिप लभै हो भन्ने नि कतिले भनिरहेको हुन्छन् यो अवस्थामा। अब जस्तै यो अब तपाईँले यो सायरी लेख्दै गर्दाखेरि जस्तै मैले पनि लेख्न त ट्राई गरिरहेको हुन्छु, अब यो लेख्नलाई चाहिँ अब मनदेखि त हामीलाई कस्तो आउँदै आउँदैन, यो फिलिङ्सै हुँदैन, किनभने यो अब जस्तै हुन्छ नि लेख्नु पनि हुन्छ, अनि लेखेर यसलाई यो हुन्छ नि आफूले प्रस्तुत गर्दाखेरि कस्तो रूपमा प्रस्तुत गर्नुहुन्छ?
यस्तो त हो, अब मैले अघि पनि दोहोऱ्याएर भनिसकेँ सुजनजी, यो सायरी लेख्ने भन्ने कुरा चाहिँ मनको भावना मात्रै नभइकन त्यसमा आफ्नो इन्ट्रेस्ट सँगसँगै आफ्नो इमेजिन पनि चाहिन्छ र हरेक कुराहरूमा आफ्नो एउटा क्रिएसन दिने हो। एउटा यसलाई चाहिँ साहित्यिक शब्दहरू लेख्नको लागि अलिकति त्यो बारेमा थोरै बुझ्नु पनि पर्छ, साहित्य बुझ्नु पनि पर्छ। त्यत्तिकै सायरी लेख्ने भनेर आज एउटा लेख्छु भनेर बसेर मात्रै लेख्दैन, त्यसको लागि पनि आफ्नो मनमा या कुनै कुरामा एउटा लगातार गरिरह्यो भने आउने कुरा पनि हो। त्यो सँगसँगै मैले चाहिँ लगभग 5 वर्ष जति भइसक्यो मैले यसरी नै सायरीहरू लेख्ने भन्ने।
5 वर्ष भइसक्यो हजुरले सायरी लेख्न थाल्नुभएको।
हजुर हजुर हजुर, 5 वर्ष जति भयो। मैले सानै थिएँ, लगभग 13-14 वर्ष, 13-14 वर्षको उमेरमा नै हो।
अहिले ठ्याक्कै कति वर्ष हुनुभयो तपाईँ भन्नै पर्दाखेरि चाहिँ?
अहिले ठ्याक्कै मेरो उमेर चाहिँ 20 वर्ष।
20 वर्ष हुनुभयो।
हजुर,
अनि हेर्दा त हजुरलाई त 23-24 वर्ष जस्तो देखिन्छ।
त्यस्तो देखिँदैन। त्यो एउटा मान्छेले सायरीहरूको माध्यमबाट मेरो भोइसको त्यो बोल्डनेसले पनि त्यो भनेको हुनसक्छ, तर म चाहिँ 20 वर्ष हो ठ्याक्कै।
हजुरलाई हेर्दा त मभन्दा नि हट्टाकट्टा हुनुहुन्छ, झ्याप्प होइन। अब यस्तै रूपले हेर्ने हो भने त मभन्दा दाइ हुनुहुन्छ जस्तो मै भएँ, 22 वर्ष, हजुर त 23-24 जस्तो देखिनुहुन्छ।
होइन होइन, त्यो होइन, मेरो वास्तविक उमेर नै 20 वर्ष हो। तपाईँले 1-2 वर्ष अगाडि मलाई हेर्नुभएको थियो भने अलिकति फरक नै थिएँ म। 1-2 वर्षमा थोरै अलिकति म अलिअलि ज्यान लाग्यो, ज्यान लाग्यो, अनि त्यो कारणले
तपाईँ बुझ्छु त्यो, मैले देखेको थिएँ हजुरलाई पहिला पहिला अलिक सानो हुनुहुन्थ्यो, यस्तो दुब्लो पनि हुनुहुन्थ्यो हजुर, अनि अहिले एक्कासी हेर्दाखेरि परिवर्तन हुनुहुन्छ, झ्याप्प हुनुहुन्छ होइन, मोटाउनु भएको छ। पहिला काठमाडौँ छिर्दाखेरिको पल हेर्दाखेरि अलिक फरक हुनुहुन्थ्यो, मैले याद गरेको थिएँ।
तपाईँले याद गरिराख्नु भएको रहेछ। हजुर, म चाहिँ लगभग 1-1.5 वर्ष भयो अलिकति यो मेरो यतिको ज्यानहरू लागेको यो भएको चाहिँ, नत्र चाहिँ म अलि दुब्लो थिएँ, त्यो कारणले मलाई सानो देखिन्थ्यो। अहिले चाहिँ अलिकति ज्यान लागेकोले गर्दा ठुलो देखिन्छ त्यस्तो।
अब मान्छेलाई अब हुटुटी के छ भनेदेखि अब गोकर्ण श्रेष्ठको पनि गर्लफ्रेन्ड होला नि त अहिले पनि भन्ने, के अहिले चाहिँ हजुरको के छ प्रेमहरू केही छ प्रेम?
होइन, यस्तो हो, अब प्रेम भनेको हर कोहीसँग हुनसक्छ, एउटा मनको भावना पनि हो।
र प्रेम गर्नेहरू र साँच्चीकै उसमा फरक पर्छ। त्यस्तो प्रेमहरू हुन्छन्, आउँछन्, जान्छन्। अब
होइन नि, वास्तवमा अब मान्छेले के अरे हुन्छ नि, तपाईँको अब सुन्ने दर्शकहरूले के भनिरहेको छन्, आजभोलि पनि गोकर्ण श्रेष्ठको गर्लफ्रेन्ड होला है, के म पनि गोकर्ण श्रेष्ठको गर्लफ्रेन्ड बन्न सक्छु त भन्ने नि कतिको जिज्ञासा हुन्छ नि त।
त्यो चाहिँ दर्शकहरूकै जिम्मामा छाडिदिएँ मैले, हजुरहरू नै रिसर्च गर्नुहोस्, पत्ता लगाउनुहोस्।
अब हुन्छ नि त, अब सबैले अब भन्दा हुन्छ नि यस्तो सायरी भन्नुहुन्छ, पक्कै पनि गोकर्ण श्रेष्ठको गर्लफ्रेन्ड होला, गर्लफ्रेन्ड छैन भने कि म पनि के यसो ट्राई गर्न सक्छु त गोकर्णजीलाई, म पनि यसो प्रपोज गरौँ त भन्ने पनि कतिको भावना हुन्छ नि त।
होइन, अब त्यस्तो होइन, अब त्यो त रियल र त्यस्तो हुनुहुन्थ्यो भने त अब जस्तै म त तपाईँहरूले सायरी सुन्दाखेरि त मैले धोका खाएको सुन्नुहुन्छ नि त, त्यसो भए त मैले धोकै खाएको मान्छे हो नि त, मेरो गर्लफ्रेन्ड कसरी हुनसक्छ रियलमै लाइफमा हेर्ने हो भने।
अनि तपाईँको वास्तवमा अब पहिला गर्लफ्रेन्ड थियो हजुरको, अनि गर्लफ्रेन्ड हुँदाखेरि अनि यो बिछोड चाहिँ कसरी भयो हजुरको?
यस्तो हो, अब गर्लफ्रेन्ड बिछोड हुँदा मेरो कारणले कसैलाई पनि म टाढा जान दिन्न। कस्तो भने म चाहिँ म आफूले कसैलाई पनि मनदेखि टाढा गर्न चाहन्न के, जो जोडिएको मान्छेलाई म कहिले पनि आफूदेखि टाढा गर्न चाहन्न। जसको मन भरिँदै जान्छ उनीहरू आफै टाढा हुँदै जान्छन् के। मैले कहिले पनि आफ्नो मनदेखि कसैलाई पनि टाढा गरिनँ, जसको मन भरिँदै गयो उनीहरू आफै टाढा हुँदै गए।
ओहो, तपाईँको नि एकदम छ, अलिकति थोरै कहानी सुनाउन सक्नुहुन्छ हजुरको कसरी हुन्छ नि यो कसरी सुरुवाती भयो, लभको सुरुवाती भयो? हजुर त स्याहार सायरी भन्ने उहाँलाई पनि लाग्यो होला कि अब उहाँको गर्लफ्रेन्डले धोका दिएर यस्तो भएको होला भनेर उहाँ आउनुभयो, उहाँ पनि फेरि छाडेर जानुभयो, हजुरलाई कस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो हो, मेरो प्रेम साँचो थियो, तर मैले जति पनि साँचो प्रेम गलत मान्छेको लागि गरेँ, त्यही नै भन्छु म चाहिँ, अरू केही पनि भन्न चाहन्न।
हजुर, मायामा रुनु भएन बिछोड हुँदा?
त्यो त भइहाल्छ।
तपाईँ पनि बसेर रुनुभयो एकान्तमा?
होइन, रुन्छ नि, हरेक मान्छे रुन्छ नि।
अब मान्छेले हेर्ने नजर के हुन्छ भने मान्छेले हेर्दाखेरि चाहिँ अब गोकर्ण श्रेष्ठ यही अब यस्तो ह्याप्पी मान्छे पनि कहिले रुन्छ र भन्ने पनि हुन्छ नि कति।
होइन, वास्तवमा मान्छेहरू कोही पनि केही पनि रुँदिनँ, म स्ट्रङ छु भनेको मान्छेहरू पनि एकान्तमा चाहिँ रोएको हुन्छन् कि, कसैले नदेख्ने ठाउँमा चाहिँ एकान्तमा चाहिँ जति नै स्ट्रङ छु म, केही फरक पर्दैन, मलाई कुनै मतलबै लाग्दैन भनेर हिँडेको मान्छे पनि एकान्तमा रोएको हुन्छ। त्यो प्रेमले मात्रै पनि हुँदैन, हरेक कुराहरूले त्यो एउटा आफूले जुन कुराको आशा गरेको हुन्छ त्यो आशा टुट्दाखेरि चाहिँ मन दुख्छ, त्यो समयमा चाहिँ रोएको हुन्छ र म पनि रोएको छु।
मिठो सायरी सुनाइदिनुहोस् न त अब दर्शकवृन्दहरूलाई, अब हुन्छ नि कतिले अब अपेक्षा राखिरहनु भएको छ यता गोकर्णले राम्रो सायरी भनिदियोस् मेरो लागि पनि भनेर।
एउटा छ मैले भर्खरै लेखेको सायरी, त्यो सुनाउन चाहँदा लङ छ। मनभित्र थुप्रै कुराहरू छन्, तर यो शब्दले कहिल्यै साथ दिएन। तिमीलाई माया गर्नु पनि अपराध जस्तो लाग्छ। यो हृदयले अझै पनि तिमीलाई खोज्छ, तर वास्तविकताले तिमीलाई मदेखि टाढा पुर्याउँछ। सङ्घालिएका हरेक क्षणहरूले चोट दिन्छ। तिमीलाई बिर्सन साहस मसँग छैन। यति सजिलै कहाँ बिर्सन सक्छु र तिमीलाई, तिमी जस्तो धोकेबाज म होइन। तिमीले दिएको नाम बेनाम भयो, तिमीले देखाएको बाटो आज अँध्यारो भयो। मन्दिरमा प्रार्थना गर्दा तिम्रो लागि खुसी माग्न मन लाग्छ, तर तिमीले मेरो खुसीलाई तिलन्जली दिएर गयो। समयसँगै लागेका चोटहरू पुरिएर जान्छ भन्छन्, तर मेरो त घाउहरू अझै पनि रगताम्मै छन्। सधैँ मैले मात्रै दुःख सहन पर्ने हो र ए जिन्दगी, त्यति त भन्। यो जिन्दगीको अन्त्यसम्म तिमी मेरो रहन सकेनौ, तर तिमी मेरो नभए पनि मेरो माया सधैँ रहिरहनेछ। Thank you so much.
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much समय दिनुभयो।